जय नेपाल। नेपाल प्रहरीले नागरिकलाई प्रदान गर्ने विभिन्न सेवाहरूलाई क्रमशः प्रविधि मैत्री गराई सहज र सरल तरिकाबाट सेवा प्रदान गर्ने संगठनको नीति अनुरूप ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालकहरूलाई अनलाइन माध्यमबाट ट्राफिक सचेतना कक्षा लिने व्यवस्था सुरु गरिएको छ।
सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164 को उपदफा 1 को क, घ, छ र झ मा उल्लेखित कसुर अर्थात् मादक पदार्थ सेवन गरी सवारी चलाएको, तीव्र गति, लेन क्रस र रातो बत्ती क्रस गरी सवारी साधन चलाएको खण्डमा सवारी चालकहरूले सम्बन्धित ट्राफिक प्रहरी कार्यालयमा उपस्थित भई तोकिएको ट्राफिक सचेतना कक्षा लिनुपर्ने व्यवस्था रहेकोमा अबदेखि भने अनलाइन मार्फत सजिलै ट्राफिक सचेतना कक्षा लिन सक्ने व्यवस्था गरिएको छ।
प्रविधि मैत्री ट्राफिक प्रहरी सेवा मार्फत ट्राफिक कार्यालयहरूको जनशक्ति र स्रोत र साधनहरूको प्रभावकारितालाई अभिवृद्धि गर्दै सेवाग्राहीहरूको गुनासो व्यवस्थापन गर्न नेपाल प्रहरी प्रधान कार्यालय कार्यविभाग राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखाको सक्रियता र समन्वयमा नेपाल प्रहरी प्रधान कार्यालय सूचना प्रविधि निर्देशनालय, उपत्यका ट्राफिक प्रहरी कार्यालय, नागरिक एप तथा ज्ञानबजार प्रालीको सहयोगमा नेपाल प्रहरीले अनलाइन ट्राफिक सचेतना कक्षाको कार्यक्रम अगाडि सारेको हो।
ट्राफिक सचेतना कक्षा लिने सेवाग्राहीले अपनाउनु पर्ने प्रक्रियाहरू निम्नानुसार रहेका छन्।
अनलाइन सचेतना कक्षा लिने सेवाग्राहीले नागरिक एप प्रयोग गरी अनलाइन सचेतना कक्षामा सहभागी हुन सक्नेछन्।
आफूलाई तोकेको जरिवाना भुक्तान गरिसके पश्चात मात्र अनलाइन सचेतना कक्षामा सहभागी हुन सकिनेछ।
अनलाइन कक्षा लिनको लागि आफ्नो मोबाइल फोनमा रहेको नागरिक एप मार्फत टेक अनलाइन क्लास पश्चात जोइन क्लासमा क्लिक गर्नुपर्ने हुन्छ। साथै एपमा भएको सम्पूर्ण टर्म्स एन्ड कन्डिसन पछि आफ्नो आफ्नो अनुहारको दुवै कान देखिने गरी फोटो लिनुपर्ने हुन्छ।
उक्त फोटो अपलोड गरे पश्चात कक्षामा सहभागी हुन सकिने तथा कक्षा सञ्चालन हुँदा सम्पूर्ण कक्षा लिनुपर्ने।
कक्षामा भिडियो सञ्चालन हुँदा मोबाइलको क्यामेराले निश्चित सेवाग्राहीको अनुहार 1 मिनेटसम्म नपाएमा वा मोबाइलको क्यामेरा बन्द गरेमा सहभागीलाई पहिलो पटक चेतावनी दिने तथा सोही घटना एउटै कक्षामा 3 पटकसम्म दोहोऱ्याएमा निजको अनलाइन कक्षा रद्द गरिनेछ। यसरी अनलाइन कक्षाबाट एकपटक निष्कासित भएमा 12 घण्टा पश्चात मात्र फेरि अनलाइन कक्षामा समावेश हुन पाइनेछ। तर दोस्रो पटक समेत निजको कक्षा रद्द भई निष्कासन भएमा अर्को पटक सम्बन्धित ट्राफिक प्रहरी कार्यालयमा गई भौतिक रूपमा उपस्थित भई सचेतना कक्षा लिनुपर्नेछ।
कक्षाको अन्तमा 6वटा प्रश्न सोधिनेछ, जसमा उत्तीर्ण हुनुको लागि 3 प्रश्नको सही जवाफ अनिवार्य दिनुपर्नेछ। यदि 3 प्रश्नको सही जवाफ दिन नसकी अनुत्तीर्ण भएमा अर्को पटक सम्बन्धित ट्राफिक प्रहरी कार्यालयमा गई भौतिक रूपमा उपस्थित भई सचेतना कक्षा लिनुपर्नेछ।
कक्षा सकिए पश्चात टिभीआरएसमा अटोमेटिक कक्षा अपडेट हुने तथा नागरिक एपमा कक्षा लिएको देखा पर्नेछ।
सो म भर्खरै सचेतना कक्षा लिएर आएको थिएँ अनि यहाँनिर आउँदा चाहिँ म आफै अब भिडियोहरू बनाउँछु, म आफै एकदमै बिजी भइरहेको हुन्छु। तर पनि अब यहाँनिर जति नै इम्पोर्टेन्ट काम भए पनि यहाँनिर आउँदा चाहिँ मेरो एकदमै टाइम पनि एकदमै लस भयो, किनभने यहाँनिर आउने फेरि घामको झन्झट। अनि ठ्याक्क हजुरले भनेको सुन्दा चाहिँ ट्राफिक प्रहरी र हजुरलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु, किनभने मेरो अब चाहिँ नेक्स्ट टाइम केही मिस्टेक भयो भने चाहिँ मेरो मात्र होइन तपाईँहरूको पनि एकदम टाइम बच्ने रहेछ। सो म चाहिँ मनबाटै ट्राफिक प्रहरीले हाम्रो बारेमा यति सोचिदिनु भयो, सचेतना कक्षाहरू अनलाइनमा लिएर आइदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद भन्न चाहन्छु।
म चाहिँ धेरै ह्याप्पी, धेरै खुसी छु यो कुरा सुनेर चाहिँ, किनभने मेरो यहाँ आउनलाई बिहानदेखि ओहोर दोहोर भयो, मेरो एकदम टाइम पनि अकुपाइड भयो अनि घाममा धेरै हिँड्नु पऱ्यो, धेरै मेहनत गर्नु पऱ्यो। क्लासेसहरू अनलाइनबाटै अभाइलेबल छ भने चाहिँ म जस्तो बाँकी अरू नेपालीहरूलाई पनि सजिलो हुने भयो। अब म जस्तै अरू नागरिकहरू पनि खुसी हुनुहुन्छ यो कुरा सुनेर, त्यही भएर we are very much thankful अनि thank you so much Nepal Police.
Jay Nepal. Traffic प्रहरीको सेवा प्रवाहलाई थप व्यवस्थित गराउन नेपाल प्रहरी नागरिक एप तथा ज्ञानबजार प्रालिको सहकार्यमा ट्राफिक प्रहरी अनलाइन सचेतना कक्षा सुरु हुन गइरहेको कुराले खुसी लागेको छ। ट्राफिक कारबाहीको क्रममा सेवाग्राहीहरूले भौतिक उपस्थितिमा कक्षा लिनुपर्ने व्यवस्थालाई डिजिटल माध्यमबाट सेवा प्रवाह गरी सेवाग्राहीलाई थप सहज र सरल रूपमा सुविधा प्रदान गर्ने प्रयोजनले अनलाइन ट्राफिक सचेतना कक्षा सञ्चालनमा ल्याइएको हो। यसबाट ट्राफिक व्यवस्थापनमा सेवाग्राहीहरूलाई थप सहज र सरल रूपमा सेवा प्राप्त हुने विश्वास गरिएको छ। साथै यसै अवसरमा सम्पूर्ण सडक प्रयोगकर्ताहरूबाट समेत सवारी दुर्घटनाबाट बच्न र बचाउन हर हमेसा ट्राफिक नियमको पालना हुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद। जय नेपाल।